एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
यति बेला हाम्रो बीचमा प्रखर वक्ता, चर्चित तथा युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
आज चाहिँ मैले एउटा विषयमा कुरा गरौँ भनेर रामकुमारी झाँक्रीजीले एउटा ताण्डव मचाइरहेको दृश्य तपाईँ र मेरो आँखा अगाडि छ।
हुन्छ।
उनी एक किसिमले तपाईँ र मेरो पुस्ताका नेता पनि हुन्, एक किसिमले राम्रो नेता पनि, युवा नेता गनिन्थिन् उनी। अन्य राष्ट्रियको नेता हुन्जेलसम्म त उनी त क्रान्तिकारी केपी ओली वा एमालेको लागि एउटा खम्बा जस्तै थिइन्। तर बबुरो एउटा मन्त्री, पूर्व मन्त्री, शिक्षा मन्त्री चाहिँ जबरजस्ती वा कसरी आएर टोपलेको मन्त्रीको विरुद्धमा उनी खनिएको भिडियो चाहिँ यतिखेर बजारमा भाइरल भइरहेको छ। तपाईँले कसरी हेरिरहनु भएको छ यो घटनाक्रमलाई?
अब रामकुमारी झाँक्रीजी अलिक लडाकु चेतको व्यक्तित्व हो।
हो।
उहाँलाई कतिले एटिच्युडवाली पनि भन्छन्, होइन? अलि एटिच्युड देखाउनु पर्ने, ठुलो बडो देखिनु पर्ने भन्छन्। I don't think so. उहाँ चाहिँ अलिक स्वाभिमानी टाइपको, अलि आफ्नो मर्यादामा रहन चाहने र कसैले केही अन्याय गर्यो अथवा कसैले आफूलाई सटारिकल वर्ड प्रयोग गर्यो अथवा आफूमाथि कोही खनियो भने त्यो विरुद्ध दोब्बर जोसका साथ खनिने टाइपको उहाँको स्वभाव हो। अब त्यो अन्तर्गत
तर जब त्यो एउटा बबुरो महावीर पुनमाथि किन खनिनु पर्ने भन्ने क्या?
यस्तो हो। अब महावीर पुनजीको बारेमा उहाँले त्यसो नभनिदिएको नगरेको भए हुन्थ्यो है मेरो विचारमा। तर अब उहाँ अलि रियाक्सन बढी दिनुहुन्छ, एक्सन गरौँ रियाक्सन कम गरौँ भन्ने मेरो भनाइ हो। र पछिल्लो समय उहाँ अलिक आक्रामक हुँदै गएको पनि मलाई अनुभूति भइरहेछ। फेरि अब एक हिसाबले हेर्दा महावीर पुन ठ्याक्कै दुधैले नुहाएको त होइन होला। महावीर पुनले जुन आदर्शको मानक निर्माण गर्नु पर्थ्यो राजनीतिमा, त्यसमा महावीर पुन चुक्नु हो, यो त पक्का हो। किनभने महावीर पुन हेर्दाखेरि सतहबाट जति लाटो सोझो देखिनुहुन्छ होइन, इमान्दार देखिनुहुन्छ, भित्री हृदयबाट त्यस्तो होइन होला जस्तो पनि देखियो। हामीले पनि भोकल भएर आलोचना गरेका छौँ र म त हर्क साम्पाङज्यूलाई पनि महावीर पुनको विषयमा तपाईँले धारणा बनाउनु अगाडि 10 चोटि सोच्नु होला भन्छु, किनभने तपाईँले अहिलेसम्म इनोसेन्टली लिनुभएको छ, सोच्नु भएको छ।
हो।
तर महावीर पुन अन्तत रासोपामा मिल्न सक्ने मान्छे हुन् भनेर उनले सङ्केत देखाइसकेका छन्। तपाईँलाई एउटा कुरो म सम्झाउँछु, नैतिकता भन्ने कति महत्त्वपूर्ण पुँजी हो भने 2 दिन अगाडिसम्म ए त्यस्ता नाथे चुनाव म लड्छु र म जाँदै जान्न, म चुनावै लड्दिनँ, म त चुनाव गराउन आएको मान्छे कहाँ चुनाव गर्न जाने, मेरो नैतिकताले दायित्वले दिँदैन भन्नुभयो। यो ढाँट कुरा रहेछ। उहाँ आफै पछि पर्लक्कै पल्टिएर चुनाव लड्न जानुभयो, अधर्य हुनुभयो। अर्को ढाँट कुरा मलाई के लाग्छ भने उहाँले ए म त किताब बेच्दै थिएँ, डाँडा पाखा हिँड्दै थिएँ, 81 फोन गयो अनि उहाँबाट दगुरेर आएँ भने नि, त्यो पनि होइन। यो प्री प्लानमा यो गभर्मेन्ट गठन भएको छ र महावीरलाई पहिल्यै जानकारी छ। त्यसकारण पब्लिकमाथि, पब्लिकको सेन्टिमेन्टमाथि नखेल्न म उहाँलाई भन्छु। तर अब उहाँले अलिक सिम्पल तरिकाले चुनाव प्रचार गरिरहेको देख्दा मान्छे छक्कै छन्। उहाँबाट सिक्नुपर्ने एउटा कुरा चाहिँ के भने चुनावमा सजधजका साथ ब्यान्ड बाजा बजाएर पुरा टोले गुन्डाहरूको फौज लिएर एउटा डफानी लिएर डन डन शैलीमा जाने, अनि त्यो खगेन्द्र सुनारको तरिका हेर्न हौ बाजे नमस्ते के छ भोट है भन्दै हिँडेको छ। अब त्यो टोले गुन्डा डन
होइन, रासोपा वा रासोपा लगका प्रस्तावित उम्मेदवारहरू त भोट मागिरहेको ठाउँमा नाजवाफ भइरहेको अवस्था यतिखेर बजारमा यत्रतत्र छ होइन त? किनभने मानिसहरूले त प्रश्न गरिरहेका छन्, चुपचाप घन्टीमा छाप भन्ने त्यो उहाँहरूको स्लोगनलाई नै पनि कतै न कतै नागरिकले प्रतिवाद गरेको जस्तो देखिन्छ। तर रामकुमारी झाँक्रीजीको त फेरि पनि नेपाली राजनीतिमा एक किसिमको योगदान त ठुलै छ नि त, किनभने उहाँले टाउको फुटाइएको उहाँको दृश्यहरू अहिले पनि यता कता सोसियल मिडियामा कुदिरहेको देखिन्छ होइन? अनि उहाँ एकचोटि मन्त्री पनि भइसक्नु भएको छ। इभन केपी ओली र माधव नेपाललाई अलग गर्नुमा उहाँको कतै न कतै एक किसिमको भूमिका थियो जस्तो पनि देखिन्छ। तर पछिल्लो समय बाघ बुढो भएपछि चाहिँ फट्याङ्ग्राको शिकार गर्छ भने जस्तै कतै त्यो शैलीमा जानुभएको त होइन उहाँ?
होइन, बुढ्यौली लागेको त होइन। अब उहाँको त्यस्तो असाधारण ठुलो योगदान राजनीतिमा भन्दा पनि विद्यार्थी आन्दोलनमा थियो होला। राजनीतिमा उहाँ भर्खरै अगाडि बढिरहनु भएको छ, ठुलो कद्दावर नेता हुनुहुन्न, पार्टी केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ। अब जहाँसम्म मलाई लाग्छ उहाँ आवेशमा आउनुभयो, अलिक उत्तेजना देखाउनु भयो, उहाँ जतिको मान्छेलाई त्यो शोभा दिँदैन। किनभने राजनीति गर्ने मन्त्री भइसकेका मान्छेले बाणीमा संयमता कायम गर्नुपर्छ, के बोल्ने के गर्ने भन्ने कुरोमा विवेक राख्नुपर्छ।
पक्कै पनि।
अब महावीर पुनजीको विषयमा मैले भनिहालेँ, यति कुरा गरेपछि पुग्ला कि महावीरजी कुनै दुधले धोएको मान्छे होइन। उहाँले करोडौँ करोडको किताब बेच्नुभयो, उहाँ कारखाना स्थापित गर्छु कृषि औजार भन्नुहुन्थ्यो, त्यता नगएर फेरि राजनीतिमै अल्बलिन थाल्नु। उहाँ राजनीतिमा महत्त्वाकांक्षा राखिरहनु भएको छ। उहाँ बाटो पनि श्रम संस्कृति अनि त्यसपछि यो घन्टीवाला सबैले उहाँलाई समर्थन गरिदिए भनेपछि उहाँलाई अनुकूल अवस्था पनि होला त्यहाँ म्याग्दीमा। अब मलाई लागेको कुरा चाहिँ के हो भने अहिले राजनीतिमा जुन खालका मानिसहरू आएका छन् यसले नेपालको राजनीति भविष्यमा झन् प्रदूषित हुँदै जाने, पोल्युटेड हुने, राजनीतिमा विकृतिको भण्डार लाग्ने, विसङ्गतिको पहाड उभिने सम्भावना तीव्र छ। किनभने राजनीति भनेको सुझबुझ भएका, गम्भीरता भएका अनि भविष्य दृष्टि भएका, भिजन भएका, मिसन भएका र जनता समक्ष लामो रेसको घोडा भएर पेस हुन सक्ने मान्छे आउनुपर्छ र त्यसले राजनीतिलाई भलो गर्छ। तर काहीँ नभएको जात्रा हाँडी गाउँमा घोर कलियुग नेपालको राजनीतिमा देखिएको छ र यसले नेपालको राजनीतिमा बागमती होइन ढलवती बनाइदियो र मान्छेहरूको राजनीतिप्रतिको फ्रस्ट्रेसन बढ्नुको एउटा कारण यो पनि हो। ल हेर्नु त अहिले झिल्के मिल्के तिल्के ऐरे गैरे भैरे नथु खैरे बुढा कर्कट झार पत्कर डन आवारा टोले गुन्डा ठग लुटेरा देशघाती दोहोरो नागरिकतावाला दोहोरो पासपोर्टवाला चरित्रहीन बदमास अपराधी सबै मान्छेहरू नयाँ भन्दै गुटु टुटु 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 रासोपामा कुदिरहेको देख्छु।
हो।
त्यसो त प्रमुख स्थापित दलहरूले गरेको कमजोरीमा उनीहरूले मौका पाएका हुन्, तर जनताले यिनीहरूलाई छनौट गर्नु भनेको चाहिँ के हो भने नि, तपाईँको कुनै बाटोमा काँडा छ त्यसलाई पन्साउँदै हिँड्नु पर्नेमा अब यसो हेर्दाखेरि पिच बाटो जस्तो देखे, तर त्यहाँ चाहिँ भास छ, त्यहाँ चाहिँ एम्बुस बिछाइएको छ भने त्यो बाटोमा हिँड्नु हुँदैन। भले मूलधारका दलहरूको बाटो काँडाको होला, त्यसलाई पन्साउन सकिएला होइन, नेतृत्व रूपी काँडा पन्साएर भिरमौरीको मह खान सकिएला, तर यता चाहिँ सजिलो बाटो हिँड्छु भन्दा बिचमा गएर एम्बुस विस्फोट हुने त्यो खतरा छ। मैले त्यही भएर भनेको स्थापित परम्परागत सुदृढ राष्ट्रवादी दलको बारेमा तपाईँको दिमागमा केही नयाँ चित्र छ भने त्यो नेकपा एमाले हो र साँच्चै नयाँ फोर्सै चाहिने, नवगठित पार्टी नै चाहिने हो भने हर्क साम्पाङको श्रम संस्कृति हो। यो पार्टी त पुरानो भइसक्यो, रासोपालाई जनताले हेरिसक्यो, दुई दुईचोटि रवि लामिछाने संसदमा निर्वाचित भइसक्यो, बालेन शाह असफल मेयर हुन्, कसरी यिनीहरू नयाँ हुन्छन्?
हो।
नयाँ होइन। नयाँ भनेको के हो भने नवीन विचार, नवीन सोचसहित नयाँ चिन्तन, नयाँ दृष्टिकोण, नयाँ काम र जनतालाई प्रगतिशील आवाज दिन सक्ने शक्तिलाई नयाँ भन्छ। अब गगन थापा पनि छाती ठोकेर म नयाँ हुँ भनिरहेको छन्, कुन अर्थमा सुन्नु न, वैचारिक हिसाबले नयाँ होइनन् उनी, पुरानै, एकछिन, उनी पुरानै हुन्, वैचारिक हिसाबले थोत्रो विचारधारा, नवउदारवादी विचारधाराको ढाक्रे बनेका छन्, उनी नयाँ हुनै सक्दैनन्।
हो। होइन, गगन थापाको कुरा हामीले गर्दै गर्दा उनी
अब रवि लामिछानेले नयाँ भने सुन्दा म छक्कै पर्छु। नयाँ हुनको लागि टेस्टेड एन्ड फेल्ड मान्छे जतिसुकै उमेरको होस् त्यो नयाँ हुनै सक्दैन।
गगन थापाले
नन टेस्टेड मान्छे, एकछिन, नन टेस्टेड मान्छे चाहिँ जतिसुकै एजको होस्, ऊ 65-70 वर्षको छ भने पनि ऊ नयाँ हो, किनभने टेस्टेड एन्ड पास्ट पनि नयाँ हो।
तर एमाले पनि त फेरि पक्षपोषण गर्दै गर्दाखेरि बार बार राज्य सत्ता चलाएकै हो नि त सर।
चलाएको तर यस्तो नि त, एमालेको चिन्तन छ, भिजन छ, राष्ट्रलाई समृद्धि र विकासमा डोहोऱ्याउने एउटा खुबी छ नि त, त्यो भएर भनेको। अब जिम्मेवारी बोधै नभएका हाउडेहरू, कहाँ कहाँबाट आएका मङ्गल ग्रहका एलियन जस्ता मान्छे, एउटा यस्तो झिल्के जो गाउँमा प्रवेश गर्छ, सुटेड बुटेड छ, ह्यान्डसम छ, अनि एउटा युवतीलाई प्रेम,
फेरि त्यो कोट फेरि उनीहरूले लगाउने कोटको पनि पुरा त्यो टाई कोटको पनि एउटा ड्रेस कोड छ क्या, कलर एउटै खालको हुनुपर्ने टाइपको होइन, कतै न कतै।
त्यो नयाँ जोगीले बढी खरानी घस्छ।
त्यो देखिएकै हो। अब एउटा यस्तो खालको छट्टु झिल्के गाउँमा जान्छ जसले एकदमै अर्ग्यानिक ग्रामीण सुन्दरी गुराँसको फुल शिरमा लगाएर हिँड्ने निश्चल झरना जस्तै स्वभावकी युवतीलाई मोहपासमा पार्छ। अब सम्भव छ शाकुन्तलमा, कालिदासको शाकुन्तलमा दुष्यन्तले गन्धर्व विवाह गरे जस्तै मन्दिरमा साटक सुटुक विवाह पनि जान्छ, गर्छ, लापत्ता हुन्छ। उसको पेटमा त्यो छट्टुको प्रेमको निशानी हुन्छ र ऊ बर्बाद हुन्छ भने जस्तै जनतालाई बर्बाद बनाउन आएका यी झिल्के मिल्के तिल्के छट्टुहरूदेखि होसियार रहनुपर्छ।
तपाईँले छट्टु भनिरहेको, छट्टु नाम दिइरहेका दलको वरिष्ठ नेता भनेर भनिएको छ। यद्यपि उनी हुन् होइनन् त्यो समयले देखाउला, कति दिन रासोपामा रहन्छन् त्यो पनि समयले देखाउला, समयलाई पर्ख्यौँ। बालेन शाहले 2 नम्बर प्रदेशमा गएर त्यहाँ चाहिँ आफ्ना समर्थकलाई चाहिँ फुलको मालाको झटारो नै हानेछन् क्या। यो दृश्यलाई व्याख्या गर्दै गर्दाखेरि चाहिँ भिड धेरै भएर भनेर भनिएको छ, तर भिडले खोजेको कुरालाई सम्बोधन गर्नै नसक्ने मान्छे फेरि कसरी नेता हुन सक्लान्? बालेन शाहको बारेमा मैले कुरा गर्दैछु क्या सर, किनभने हामी रासोपाभित्र घुम्दै गरेको भएर बालेन शाहको यो कदमलाई तपाईँले कसरी हेर्नुभयो?
त्यो उनको खास वर्ग चरित्र हो।
आहा
तर उनको वर्गभित्र पनि उनी टिमुरिएका मान्छे हुन्, टिमुर्किएका मान्छे हुन्, ठुलो बडो पल्टिन्छन्।
आहा
उनी एलिट क्लासको प्रतिनिधि हुन्। उनी गाडीबाट तल ओर्लिनुलाई बैराग लाग्दो विषय मान्छन्।
आहा आहा
उनी बडो बाबु साहब भएर करोडौँको गाडीमा सैर गर्छन्, राजा साहब भएर।
आहा
अनि गजेन्द्र नारायण सिंह भनेका चाहिँ आफूलाई मधेसको मसिया सोच्ने सद्भावनाको नेता हुनुहुन्थ्यो।
आहा
उहाँको देहान्त भयो। उहाँले काङ्ग्रेसबाट राजनीति सुरु गरे पनि पछि अब वेदानन्द झाको स्कुलिङबाट उनी सद्भावना भए र उनी लामो समय नेपालको राजनीतिमा रहेर केही वर्ष अगाडि उनको देहान्त भयो। त्यहाँ शालिग रहेछ। त्यहाँ उनले अब एउटा कुरा के छ भने कि आस्था नराख्नु, आस्था राखिसकेपछि फुल चढाउने, मालाको हार चढाउने एउटा विधि हुन्छ। त्यो विधिको विपरीत गएर फोत्त फ्याँकिदिन्छ। जस्तो तपाईँलाई कसैले केही खानेकुरा दियो, फोत्त फ्याँकिदियो भने के हुन्छ?
पक्कै पनि त्यो
म धेरै अगाडि एउटा अमिताभ बच्चनको फिल्म सम्झिन्छु। त्यहाँ एकजना ठुलो रइस बिल्डर खानदानी धनाढ्य साहु अम्बासडर गाडी लिएर आउँछ, ओर्लिन्छ र जुत्ता तेर्साउँछ अनि बुट पालिस गरिदिन्छन् अमिताभ बच्चनले। त्यो बुट पालिस गरिसकेपछि उसले पैसा सिक्का फ्याँकिदिन्छ। अब त्यो बेला सिक्का भए नि हुन्थ्यो, मैं फ्याँके हुए पैसा नै लुङ्गा भन्छ कि उसले। प्रेमपूर्वक दिनु पऱ्यो नि। अझ माला जस्तो चिज त जानी प्रेमपूर्वक, भक्तिपूर्वक, श्रद्धापूर्वक थपक्क लगाइदिने चिज हो। यहाँनिर के भने बालेन शाह बाबु साहेब पल्टिएको कुरोमा मलाई त्यति आश्चर्य छैन, किनभने उनी जे हुन् त्यो देखिया छ। तर श्रम संस्कृति जस्तो पार्टी जसले मजदुर वर्गको गाई बाँध्नेहरूको प्रतिनिधित्व गर्छ, ठोकुवा गरेको छ। हर्क साम्पाङज्यू भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गरिरहनु भएको छ। तर त्यो पार्टीका नेता अहिलेदेखि टाई बाँध्नेहरूको प्रतिनिधि भइसके, घाँटीमा टाई झुन्डाएर अभिजात देखिने सोख भयो हो। यसै गरी पार्टी विचलित हुने, नेतृत्व विचलित हुने हो। त्यस्ता टाई बाँध्नेहरूलाई हर्क साम्पाङले के नेतृत्वमा उपयुक्त स्थान दिएर लानु उपयुक्त हुन्छ? भोलि हर्क साम्पाङको विचार र भावना विपरीत भयो कि भएन? उहाँले यो विषयमा जिज्ञासा राख्नु भएको छ कि छैन मलाई थाहा भएन। अहिलेदेखि आफूलाई ठुलो बडो देखाउने हुटुटी चलेछ कि त्यस्ता मान्छेको त्यो कुण्ठित मानसिकता, दमित मानसिकता हो।
हामी हर्क साम्पाङकोमा आइपुग्दै गर्दाखेरि अन्नपूर्ण पोस्टले के लेखेछ भने अस्ति चाहिँ 22 जना भन्थे, पछिल्लो समय चाहिँ हर्क साम्पाङले अनियमित ढङ्गले वा नियम विपरीत चाहिँ 40 जना मानिसहरूलाई चाहिँ काम दियो भन्ने खालको एउटा खण्डनसहित एउटा लामो आर्टिकलै लेखेर रहेछ क्या अन्नपूर्णमा। हर्क साम्पाङले 40 जना वा 4000 वा 4 लाख वा 40 लाख वा 4 करोड मान्छेलाई रोजगारी दिनु त एउटा नेतृत्वको हैसियतमा त ठिकै होला, तर नीति र विधिका कुराहरू गर्दै गर्दाखेरि यी पत्रकारहरू वा पत्रिकाहरू जसले यो सूचना चाहिँ यसरी लेखिरहेका छन्, खास यो के हो, किन खेदिन्छ यसरी पुण्य सर?
यही कुरो पोइन्ट टु बी नोटेड तरिकाले विचार गरौँ। उहाँले राज्य कोष लुटाएको त होइन। बालेन शाहले जसरी असान्दर्भिक कुमार बेन लगायतका मान्छेलाई कान्स फिल्म फेस्टिभलमा फ्रान्समा राज्यको 30 लाख 40 लाख चुना लगाएर लगे होइन, महानगरपालिकाको पैसा भुस भयो। त्यसै गरी मनोरञ्जनको लागि हाँसखेल ठट्टा गर्न त होइन रहेछ नि। त्यो उहाँले आफ्नो गोजीबाट होइन, राज्यको पैसाबाट केही मान्छेले रोजगार हुनाले अब हर्क साम्पाङको न्युज सकेसम्म ब्ल्याकआउट गर्ने, हर्क साम्पाङ ठिक हो भनेर जुन वक्ताले बोल्छन् त्यो च्यानललाई अनसब्सक्राइब गर्नेदेखि त्यसलाई अनेक किसिमले अट्याक गर्ने एक खालको रोग देखिएको छ। त्यो रोगको कारण, त्यो विचलनको कारण हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने आज हर्क साम्पाङमाथि चौतर्फी अट्याक छ र एल्गोरिजम मार्फत उनीहरूले च्यानलै सुकाइदिने, अझ त्यसलाई खतम बनाइदिने, कुनै फेसबुक पेज छ भने उडाइदिने काम गरिरहेका छन्। र यहाँनिर हामीले के बुझ्नुपर्छ भने झुटो कुरो 100 चोटि दोहोऱ्याएपछि त्यो साँचो हुन्छ भनेर गोएबल्सले कुनै समय भनेका थिए। यहाँ पनि त्यही प्र्याक्टिस गर्न खोजेको जस्तो देखियो।
नेसनल मिडियाहरू नै यतिखेर हर्क साम्पाङको विरुद्धमा खनिरहेको जस्तो लाग्छ क्या। हिजोसम्म 12 भाइ भनेर भनिएकाहरू यतिखेर 12 भाइ भनेर आरोप लगाउनेहरूकै पक्ष पोषण गरेको देखिन्छ होइन पुण्य सर? यही बिचमा तपाईँ र मैले यो केही दिन अगाडि एउटा अन्तर्वार्ता, एउटा भिडियोमै चाहिँ कुरा गरेका हाम्रा दुर्गा प्रसाईजीको बारेमा तपाईँले पक्राउ परिसक्नुभएछ, तपाईँले बोल्नुभयो। त्यो भिडियो खासकुरा.कममा चाहिँ राम्रै मानिसहरूले त्यसलाई हेरिरहनु भएको छ। तपाईँको त्यो भिडियो आउट भएको, तपाईँको आक्रोशसहितको भिडियो आउट भएपछि चाहिँ यतिखेर दुर्गा प्रसाईं चाहिँ धरौटीमा रिहाई हुनुभएको छ भन्ने कुराहरू सुनिन्छ। अनि उहाँ रिहाई हुने बित्तिकै चाहिँ उहाँले चाहिँ दुर्गा प्रसाईलाई त्यसरी नै चाहिँ दुर्गा प्रसाईले चाहिँ अन्य कसैलाई पनि छोड्दिनँ भन्ने खालको ठुलो हङ्कार दिनुभएको छ क्या। तपाईँलाई के लाग्छ?
होइन, दुर्गा प्रसाईलाई यसपटक पक्राउ गर्नुको कुनै अर्थै थिएन। त्यो अर्थ न व्यर्थ गोविन्द गाई शैलीमा किन पक्रिएको? अनि पक्रिएर केही मुद्दै रहन्छ, विषय नै रहन्छ, फेरि छोडिएको छ। यसको मतलब त या त राज्य सत्ता दुर्गा प्रसाईले अनावश्यक रूपमा मिडिया हाइप दिँदैछ, उनको ब्रान्डिङ गर्दैछ, उनलाई नेता बनाउँदैछ, या त यो राज्य बेवकुफ हो। मैले तुरुन्त अहिले शीघ्रातिशीघ्र उनको रिहाई गरोस् भनेर त्यतिखेर चेतावनीपूर्ण, खै अब थाहा छैन, मेरै भिडियो हेरेर छोड्यो भनेर त मैले भन्नु भएन, त्यसको केही प्रभाव त पऱ्यो होला।
तपाईँको यो भिडियो चाहिँ सरकारले हेरेछ कि क्या हो है?
अब एउटा कुरो चाहिँ के देखिन्छ भने हर्क साम्पाङज्यू र दुर्गा प्रसाईका अनगिन्ती फरकहरू छन्, धेरै डिफ्रेन्सेसहरू छ, धेरै विभेद दुईटाको बिचमा।
तर राज्यले दुर्गा प्रसाईलाई पनि खेदिरहेको छ, हर्क साम्पाङलाई पनि खेद्दै गर्दाखेरि कालान्तरमा गएर यो दुईटा शक्ति कतै न कतै दुर्गा प्रसाईं पनि एउटा शक्ति हुन्, कतै न कतै हर्क साम्पाङ त अब राष्ट्रिय रूपमा शक्तिकै रूपमा आइरहेका छन्।
तर राज्यले राज्य
यो दुईटा शक्ति कहीँ गएर कालान्तरमा एक हुने सम्भावना देख्नुहुन्छ?
होइन, भोलि लुसिफरवादी प्रवृत्तिले जरा गाड्यो, देशमा बवन्डर गर्यो, देशलाई तबाह गर्न खोज्यो, राष्ट्रघाती प्रवृत्तिले गोमन साहबले फडा उठाए जस्तै फडा उठायो भने, देशमा बवाल गर्यो भने केही निश्चित मुद्दाको आधारमा दुर्गा प्रसाईजी, हर्क साम्पाङज्यू, केपी ओली सबै एक ठाउँमा उभिएर यो बालेन शाहले अहिले संस्थागत गर्न लागेको डरलाग्दो यो जेलेन्स्कीवादी लुसिफरवादी चिन्तन विरुद्ध लड्ने अवस्था आउन सक्छ, त्यो हुनसक्छ। र दुर्गा प्रसाईलाई यसरी पक्राउ गर्ने, छोड्ने, यो भाँडाकुटी खेले जस्तो भयो क्या। एउटा कुन चाहिँ अस्ति ट्रोल बनाइरहेको थियो, दुर्गा प्रसाईको चाहिँ चार्जर छुट्यो रे, त्यही लिन चाहिँ हिरासतमा गएको भनेर भन्दै थियो कि।
होइन, यो फन्डै फन्डाको बिचमा क्या पुण्य सर, यो अन्तिममा छौँ हामी। नेपालको राजनीति चाहिँ गाई, दाई र मुवाईको सङ्घारमा प्रवेश गर्यो क्या, होइन? तपाईँलाई के लाग्छ भन्नुहोस् त? यो गाई, दाई अनि मुवाईको जुन भनेको चाहिँ मैले भनेको चाहिँ धार्मिक राजनीति हुँदैछ एकातिर, एकातिर डनवादीको राजनीति हुँदैछ भने अर्कोतिर चाहिँ पैसाको खोलो बग्दैछ, होइन? यो राजनीतिले नेपाललाई कता पुर्याउँदैछ?
त्यो राजनीति होइन, सिधा विकृति हो।
अह
राजनीतिमा धर्म मिसाउनु हुँदैन, यो एक प्रकारको अपराध हो।
अह
धर्म अर्कै कुरा हो, आस्थासँग सम्बन्धित कुरा, राजनीति अर्कै कुरा हो।
अह अह
चुनावी माहौल तताउन धार्मिक पण्डाको अभिनय गर्नेहरूमा निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन भयो भनेर किन रोक लगाउँदैन?
अह
किनभने तपाईँ आफ्नो आस्थाको काम गर्नुहोस् कमसेकम, तर त्यसलाई धर्मसँग नजोड्नु। अरू बेला 365 दिनमा 364 दिन मन्दिर जान अल्छी मान्नेहरू अहिले पुरा उहाँ गगन थापादेखि स्वर्णिम वाग्ले, रवि लामिछाने, बालेन शाह सबै नाटक गरिरहेको छ।
अह अह त्यति मात्रै होइन, ऋषि धमला र उनको पत्नी त यतिखेर घरि चाहिँ मिल त्यो उखु किसानसँग उखु कुटिरहेका छन् भने घरि चर्चमा गएर प्रार्थना गरिरहेका छन्, घरि मन्दिरमा गएर चाहिँ प्रार्थना गरिरहेका छन्।
अब चर्चमा त हर्क साम्पाङ र पास्टर भन्थे, यही बालेन शाहकै श्रीमती गएर आशीर्वाद लिइरहेको देखियो।
हो हो
त्यसकारण अब तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने यो तमासा, यो घटिया कामहरू, पैसाको खोलै बगाउने अनि मनी मसल्स मासको मिसयुज गर्ने, म चाहिँ यसलाई भारतको पप्पु यादव प्रवृत्ति भन्छु कि भारतमा एउटा डनको नाम हो पप्पु यादव, भयङ्कर खतरनाक थियो, त्यो डन अहिले भर्खर गिरफ्तार भएको छ। अब यहाँ के छ भने जब राजनीतिमा ग्ल्यामरले काम गर्छ नि, जब सेलिब्रेटी छविले काम गर्छ, सम्झिनुहोस् त्यहाँ राजनीतिको फङ्सन हुन छाड्छ, राजनीतिका अङ्ग प्रत्यङ्ग निष्क्रिय हुन्छ। सेलिब्रेटी हुनु एउटा कुरा, राजनीतिज्ञ हुनु अर्को कुरो। हरेक असल राजनीतिज्ञको सेलिब्रेटी स्टारडम हुन्छ भन्ने छैन र हरेक सेलिब्रेटीसँग राजनीतिक क्यारेक्टर हुन्छ भन्ने छैन। यो कुरा निस्तेज गरेर लानुपर्छ। तर अहिले कलियुग लागेको छ, विकृति छ, हेरौँ अब के हुन्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको निम्ति पुण्य सर तपाईँलाई हार्दिक धन्यवाद छ।
Thank you.
नमस्कार।